आज चाहिँ मलाई बुढीले बजार पठाएको थियो, तर बजार होइन, साइकल लिएर म सिधै दोमुखा भन्ने ठाउँमा निस्किएँ साथीहरू। यो दोमुखा भन्ने ठाउँ चाहिँ एकदमै सुन्दर ठाउँ छ र तपाईँहरूले गेटबाट छिर्ने बित्तिकै सबैभन्दा पहिले देख्ने भनेको यो सुन्दर फुलबारी हो र साथसाथै हाम्रो यहाँ पुरानो घर पनि एकदमै सो गरेको छ, नेपाली घर पनि भन्छ है। यहाँदेखि अलिकति साइडमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, एकदमै सुन्दर ठाउँ छ। I love Domukha भनेर लेखिएको छ र माथिको पहाडहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ। र साइडमा भने तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खोला बगिरहेको छ। यो खोलाको नाम चाहिँ माई खोला हो। र यहाँदेखि तलतिर पार्कमा झरिसकेपछि चाहिँ त्यहाँनिर तपाईँहरूले एकदमै अचम्मको एउटा केटा र एउटा केटीको यो देख्न सक्नुहुन्छ यो मूर्ति। यो चाहिँ मलाई थाहा भएन खास के हो है, तपाईँहरूलाई थाहा छ भने यो मूर्तिको नाम भनिदिनु होला कमेन्टमा। र यहाँनिर चाहिँ चिम्पान्जी पनि छ, देख्न सक्नुहुनेछ। र अरू त यहाँ खासै केही पनि छैन। त्यहाँदेखि अलिकति परतिर गइसकेपछि यहाँनिर चाहिँ झुलुङ्गे पुल पनि छ, देख्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँ छ र यहाँबाट पनि भ्यू एकदमै राम्रो देखिन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सबैजनाले लाइक गर्नुहोला। फुल भिडियो हेर्नको लागि तल दिएको टाइटलमा थिचेर हेर्न सक्नुहुनेछ। Thanks for watching.